अब म तपाईँलाई तीनटा गिफ्टहरूको बारे कुरा गर्छु। यो गिफ्ट तपाईँले आफ्नो पार्टनरलाई दिनै पर्छ। तीनटा गिफ्ट फ्री अफ कस्ट, तर तपाईँको कन्ट्रोलमा यी गिफ्ट छन्। यी गिफ्टले तपाईँको सम्बन्ध अत्यन्तै स्ट्रङ बनाउँछ। दिनुहोस् ल, धेरैले आजकल यस्तो गिफ्ट दिन छोड्नु भएको छ। नम्बर 1मा आफ्नो पार्टनरलाई त्यो मिठो मुस्कान दिनुहोस् जुन स्वार्थ बिनाको होस्, रिस बिनाको होस्। एकअर्कासँग हाँस्नै नजान्ने के, मैले कति साथीभाइ नै देखेको छु, परिवारमा पनि देखेको छु, रिस मात्रै गर्ने, एकअर्कालाई होच्याउने, एकअर्कासँग अति बढी एक्सपेक्टेसन राख्ने, त्यस्तो एकदम नराम्रो बानी हो। उसलाई देख्ने बित्तिकै मिठो मुस्कुराउनुहोस्। उसले भिडमा तपाईँलाई देख्दाखेरि तपाईँकै छेउमा आएर बस्नु चाहोस्। हे यसको छेउमा त के बस्नु, कर्क मात्रै गर्छ भन्ने भयो भने त के मजा भयो होइन र? स्पेसल लेडिज श्रोता, तपाईँ त्यस्तो गर्नुहुन्छ कि क्या, खालि कचकच गरेछ, यो भएन ऊ भएन भनेछ, सो नभन्नुहोस् बिचरा, उसलाई पनि यति धेरै टेन्सन छ कि संसारमा के के सम्हाल्नु छ। छोरी मान्छेको हकमा पनि त्यही हो, छोरा मान्छेको हकमा पनि हो। हामी छोरी मान्छे पनि करियर वाइज कति एक्टिभ छौँ, एक्टिभ हुन पनि त पर्छ। यो जमानामा आफ्नो बिगेस्ट वेपन भनेकै आफ्नो सफल करियर हो। सो काम त गर्नै पर्छ, पैसा त बनाउनै पर्छ, पावरमा त आउनै पर्छ, इम्पोर्टेन्ट त हुनै पर्छ। सो त्यस्तो अवस्थामा पनि एकअर्कालाई यस्तो स्ट्रेन्थ दिन पर्यो, यसरी एन्करेजमेन्ट दिन पर्यो कि ठुस्स पर्ने होइन। ऊ छेउमा आउँदाखेरि मुस्कुराउने, उसँग व्यवहार गर्दाखेरि त्यो मुस्कान साटासाट गर्ने। सो नेक्स्ट टाइम तपाईँ के गरेर तिमी यस्तो यस्तो भनेर कराउने होइन, ठिक छ भइहाल्छ भनेर स्माइल गर्नुहोस्। साँच्ची अहिले जादु काम गर्छ है, मैले अहिले भनिदिएको छु। नम्बर 2मा अब ऊदेखि रिस उठ्यो, उसको के कुरा मन परेन भनेदेखि उसलाई एकैचोटि आलोचना गरेर तिम्रो त यही ठिक छैन, तिम्रो त उही ठिक छैन, यत्रो वर्षदेखि यस्तो गरिरहेछौ भनेर हल्ला गर्ने, बेकारमा दिमाग खाने भन्दा पनि उसलाई प्रश्न गर्नुहोस्, तर मिठो तरिकाले। जस्तै प्लिज हेल्प मी अन्डरस्ट्यान्ड, यो कुरा मलाई बुझाइदिन्छौ कि, अथवा मलाई हेर न यसमा अलिक अप्ठ्यारो भइरहेको छ, तिमीले यस्तो टावल जहिले पनि यस्तो गरिरहेछौ, सायद मलाई गाह्रो भइरहेछ भनेर के बुझ्नुभयो। एकदम आलोचना गरेर एकदम एकैचोटि एकदम लाठीचार्ज गर्नुभन्दा पनि शब्दबाट टोन, त्यो बोल्ने टोन हुन्छ नि, नम्र टोनमा अर्कै मिठास हुन्छ। आफ्नो माया गरेको मान्छेले नै आफूलाई त्यो नम्र टोनमा बोल्दैन भने भले एकअर्कामा कम्फर्ट लेभल हुन्छ, कराइन्छ, रिसाइन्छ, झर्किन्छ, तर सरी, I love you र प्लिज चाहिँ यो मायामा के भन्नु भन्ने कुरा चाहिँ अब आउटडेटेड भइसक्यो। You have to say sorry, you have to say thank you, you have to say please, you have to say I love you. साँच्ची हो। त्यसैले उसलाई एकैचोटि कचकच आलोचना भन्दा पनि उसलाई नम्र भावमा प्रश्न गर्नुहोस्, मिठो टोनमा। र लास्टमा अत्यन्तै ज्यादा ऊबाट आशा गरिरहने खालको प्रतिक्रिया नजनाउनुहोस्। मानौ केही हुन्छ, त्यसपछि तपाईँले फिडब्याक दिनुपर्ने हुन्छ, अरे यस्तो हुनुपर्ने, तिमीले त यस्तो गर्नुपर्ने होइन र, तिमीले गर्यौ त भन्ने खालको अति बढी आशा गर्ने खालका फिडब्याक पनि नदिनुहोस्। तिमीले त यस्तो गर्छौ भन्ने मलाई लागिरहेको थियो, यस्तो भएन र भने एकदम बढी आशा पनि नगर्नुहोस् कि उसलाई एकदमै बढी प्रेसर पनि नदिनुहोस्। हुन त कतिपय अवस्थामा प्रेसर दिनु पनि पर्छ, कतिपय कुराहरू तपाईँलाई चाहिन्छ पनि, तर कतिपय अवस्था इज कतिपय अवस्था, तर एभ्री अवस्था is not good. You know what I mean, right? So next time तीनटा कुराहरू, मिठो मुस्कान, अनि उसलाई आलोचना भन्दा पनि नम्र टोन, र लास्टमा उसलाई एकदम आशा गरेर फिडब्याक दिने भन्दा पनि उसलाई माया दिनुहोस् क्या, केही गर्नु पर्दैन, उसलाई माया दिने, उसलाई सम्मान दिने र दुईजना बसेर यस्तै यस्तै गीत नै गाउने।
तिम्रै बारेमा सोच्छु सधैँ।